गरिसक्यो, घाम लागिसक्यो। मेरो अब यो अगाडिको सेल्फी क्यामेरा, अगाडि क्यामेरा बिग्रिरहेछ, पछाडि यताको अब हेर्दा त यता अगाडि भन्छ, तर यो मोबाइलबाट त उता अगाडिको पनि त खिच्ने छ।
श्रीकृष्ण लाई यिनीहरूले
एनिवे, ल गुड मर्निङ है। अब माङ सेवा गरियो,
चुरा लाइएको थियो। त्यही चुराबाट उनको नाम पलाक सिंह रहन गएको थियो।
माङ सेवा गरियो, त्यही हो। अब योमा थेवा हाल्छ, मागर फागुनलाई दियो बलस छ।
गाउँका अन्य युवाहरू जस्तै उनी पनि बेलायती फौजमा भर्तीमा गए।
अब समग्रमा यस्तै छ है।
उनको नाम पलाक सिंहबाट फागुनन्द बन्न पुग्यो।
त्यो चाहिँ अब ल यहाँ मागरको दियो पनि हो, योमा थेवा हाल्छ। अनि अब अरू समग्रमा सबै पूजा गरिन्छ।
सृष्टिकर्ता हुनाले उनीहरूलाई समाजमा उच्च सम्मान गर्नुपर्ने आफ्नो कुल देवताले सदा बिहान बेलुकी चासो निकोसँग सेवा
यो भइहाल्यो। यो एउटा चाहिँ मागरको नाममा है।
मासु मांस तथा मदिरापान गर्न नहुने जस्ता कुराको दिव्य ज्योति प्राप्त
अरू योमा उता योमा थेवा हाल्छ मागरको नाममा होइन।
सेनामा रहँदा सदा बिहान पूजापाठमा लीन रहने भएका हुनाले उनलाई ध्यानी योगी तपस्वी जस्ता उपनामले पुकारिने गरिन्थ्यो।
यहाँ मुन्दुम भइहाल्यो। अनि अब यो डमरू घन्टी त्यो चाहिँ भइहाल्यो।
लडाईँबाट स्थापना हुन नसक्ने यहाँको फागुनन्द अन्ततः बेलायती सेनाको जागिरबाट राजीनामा गरी आफ्नो ज्ञान तथा समस्त किराँती जातिहरूका मौलिक धर्म संस्कृतिको प्रचार गर्ने भारतका विभिन्न भाग लगायत भुटान हुँदै पूर्वी नेपालको इलाम आफ्नो जन्मस्थल
म भइहालेँ। अलरेडी मर्निङ है। भित्रको भन्दा भित्रको चाहिँ आमाले पढाइरहेको छ, यसको जाँच छ। यो भइहाल्यो। यो बाहिर,
गाउँ ठाउँ आफ्नो जात तथा विशेष गरी किराँती जातिका लिम्बू समुदायमा सम्बन्धित हिंसा गर्ने विकृतिले राज्यको भयावह स्थितिलाई देखेर फागुनन्द लिङ्देनले विक्रम सम्वत 1988 वैशाख 25 गते तत्कालीन देश लिम्बुवान याक्थुङका समाजका वरिष्ठ व्यक्तिहरूलाई बोलाएर पाँचथर जिल्लाको तिरिङ नजिक लेप्रेकुटीमा 10 बुँदे लिखित मुचुल्का, जसलाई सत्याङमा मुचुल्का पनि भनिन्छ, बनाइयो र करिब हजारौं सङ्ख्यामा उपस्थितहरूले थुममा गएर आफ्नो मौलिक धर्म संस्कृति तथा 10 बुँदे मुचुल्काको प्रचार प्रसार गर्ने वचन बाँधे।
अब यो बाहिर भइहाल्यो। योमा वनदेवी सिकारी। यो चाहिँ अब एउटा शक्ति माताको लागि ठाउँ दिए हो मैले होइन। अब सोधिवरी अब सेवा भएको हुनाले यहाँ एप्लिङ भइहाल्यो माथि होइन। त्यो बाहिरको अब यो मैले यसरी भिडियो बनाएर एउटा ठाउँमा त्यही लिम्बूहरूको पेजमा हालिदिएँ।
छुट्टियो।
दुईजनाले अलिक खिल्ली उडाइरहेको थियो।
यसरी सत्याङ्ग
खै उनीहरू चाहिँ अब खत्रै जान्ने मान्ने हो कि खै के हो, अब तन्त्र मन्त्र जान्ने हो कि ढ्याङ्ग्रो फुक्ने हो कि अब मुन्दुमविद हो कि खै के हो, पुरा खिल्ली उडाइरहेको थियो।
समय समयमा लिम्बुवान पनि गर्ने। त्यसै नेपालको सेना बुढाहरूसँग
एउटाले चाहिँ त्यो लिम्बूको दुमागमा सुँगुरको लिदी भएर त्यस्तो हुन्छ अरे, अर्कोले चाहिँ
पनि पुगेका छन् र जहाँ महिनौ दिनसम्म ध्यान तपस्या पनि गरेका छन्।
माथि वनदेवी रे तल चाहिँ
यसरी धर्म प्रचार वैशाखको पहिचानको अध्यक्ष भएका तत्कालीन राणा यसलाई राजनीतिक
दुर्गा माता रे भन्दै खिल्ली उडाइरहेको थियो। उहाँहरूले पूजापाठ गरेर भिडियो हाल्नु न त्यसपछि होइन, कि इनबक्समा उ गर्नु।
विरोध कार्यालय स्थापना
मान्छेले पूजापाठ गरे उसमा किन खिल्ली उडाउनु?
सरकार
मलाई त अनि अलि नराम्रो पनि लागेको थियो, हल्का रिस पनि उठाएको थियो।
बढाएको निकै नै काठमाडौँमा पुर्याइयो, सोधपुछ पनि यसरी किराँत धर्म प्रचार प्रसार गर्दै गर्ने क्रममा।
एनिवे गुड मर्निङ है। अब यस्तै हो, सबैलाई रिझाएर सकिँदैन। अब हामी याक्थुङमा लिम्बूहरू पनि कोही हत्याङमा कोही सत्याङमा होइन, त्यस्तो त्यस्तो छ।